यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। विश्वका विभिन्न मुलुकहरूमा दुर्लभ तथा बहुमूल्य खनिज पदार्थ रहेकै कारण वैदेशिक हस्तक्षेप र द्वन्द्व निम्ताएका उदाहरणहरू थुप्रै छन्। नेपालमा पनि मुस्ताङ लगायतका क्षेत्रमा रहेको युरेनियमका कारणले निकट भविष्यमै वैदेशिक हस्तक्षेपको अर्को एउटा चरण र त्यसले अन्तत दीर्घकालीन रूपमा मुलुकलाई द्वन्द्वमा लैजाँदैछ भन्ने खालका आशंकाहरू पछिल्लो समय झन बढिरहेको छ। आखिर वास्तविकता के हो त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ द्वन्द्वविद, नीति अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी अध्यक्ष डाक्टर विष्णुराज उप्रेती र पूर्व राजदूत, पूर्व सांसद हिरण्यलाल श्रेष्ठ। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजनालाई।
नमस्कार।
ल डाक्टर उप्रेती, यहाँबाटै सुरु गरौँ। विश्वमा त्यस्ता कतिवटा मुलुक छन् जसले खनिज पदार्थ भएकै कारणले, बहुमूल्य र दुर्लभ खनिज पदार्थ भएकै कारणले वैदेशिक हस्तक्षेप निम्त्याएको र त्यसले द्वन्द्वमा घचेटेको?
द्वन्द्वमा घचेटेका खास गरी अफ्रिकामा धेरै देशहरू छन्, तर त्यही मात्रै कारण चाहिँ त्यहाँ चाहिँ थिएन। भइदियो कस्तो भने तपाईँको कोलोनियल रुल भन्छ नि, उनीहरूको चाहिँ त्यो कोलोनी थियो पहिला, कोलोनीमा गएर त्यहाँ राज्य गर्न थाले, शासन गर्दा गर्दै त्यहाँका प्राकृतिक स्रोतहरू एक्स्ट्रा त्यो कब्जामा लिएर त्यहाँबाट युरोप अमेरिकामा बेच्ने व्यापार गर्ने गर्न थाले। अनि त्यसमा उनीहरूलाई सहज बनाउनको लागि चाहिँ दुईटा ग्रुपको बिचमा लडाउने जुदाउने होइन, अनि सशस्त्र समूहहरू खडा गर्ने हुने र त्यसरी सबैभन्दा धेरै यो दुर्दान्त तरिकाले भएको चाहिँ अफ्रिकी देशहरूमा नै छ। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा छ, सिरियालियोनमा छ, सुडान, साउदर्न सुडान टुक्रिने सुडानमा छ, अङ्गोलामा छ, तपाईँको इभन यहीँ यो हाम्रो अस्ट्रेलियाको छेउमा एउटा देश छ नि पपुवा न्युगिनी भन्ने, त्यहाँ सहित छ, अफगानिस्तानमा पनि देखियो। त्यस कारणले यो के हुँदो रहेछ भने नेचुरल रिसोर्सेसमा पनि अब अहिले आएर विज्ञान र प्रविधिको विकासले गर्दाखेरि अत्यन्त महँगा र अहिलेको यो कम्प्युटरको लागि, प्लेनको लागि, स्पेसको अनुसन्धानको लागि चाहिने खालका चाहिँ महत्त्वपूर्ण धातुहरू, युरेनियम जस्ता धातुहरू, यिनीहरूको कारणले गर्दाखेरि एकदमै रणनीतिक रूपले हस्तक्षेप गर्ने र त्यहाँ प्रभाव पार्ने, त्यहाँबाट त्यो लैजाने यो एकदमै व्यापक छ होइन। ठ्याक्कै त्यो त्यही मात्रै कारण चाहिँ प्राकृतिक स्रोत अहिलेसम्म हुँदैन।
नभए पनि मुख्य कारण चाहिँ त्यो हो भन्ने तपाईँहरूको विश्लेषण छ।
यो एउटा प्रमुख कारण, मेरो विश्लेषण होइन, संसारभरि स्थापित मान्यता। ब्लड डायमन्ड भन्ने त अहिले तपाईँले उसमा हेर्नुभयो भने यति धेरै सिनेमाहरू नै बनाएको छ सिरियलियोनमा, कसरी चाहिँ शासकहरूले, बाहिरी शक्तिहरूले, बाहिरी ठुल्ठुला यो खानीवाला खानीजन्य कम्पनीहरूले लडाएर चाहिँ त्योबाट फाइदा लिए भन्ने ब्लड डायमन्ड भन्ने सिनेमा बनाएका छन्, किताबहरू लेखिएका छन्, स्थापित मान्यता हो, यो मेरो भनाइ मात्रै होइन।
हुन्छ, म फेरि आउँछु। पूर्व राजदूत, पूर्व सांसद हिरण्यलाल श्रेष्ठ भनेको यस्ता बहुमूल्य र दुर्लभ खनिज पदार्थहरू चाहिँ अभिशाप कि यो भाग्य कि दुर्भाग्य त? विश्वको इतिहास हेर्दाखेरि त्यो अवस्था देखिन्छ। नेपालमा पनि युरेनियमको कुरो आइराखेको छ होइन, के हो यो?
दुवै हो। अब आफूले आफ्नो रिसोर्स जोहो गर्न सकेन, आफ्नो मार्फतमा राख्न सकेन भने त्यो खतरा हुन्छ।
हाम्रो अवस्था कस्तो छ?
हाम्रो अवस्था त अहिले डेलिकेट छ। अहिले झन् सबभन्दा जियोपोलिटिकल्ली सबभन्दा भल्नरेबल पिरियड चाहिँ अहिलेको हो। अब यसैले फेरि अहिले अब अमेरिकाको एउटा चाहिँ आफ्नो अनुकूलको रिजिम चेन्ज गरेर बनाउने, अर्को रिसोर्सेसहरू चाहिँ कब्जा गर्ने। अब यसैले अहिले यसैले फेरि तपाईँले भन्नुभयो नि मुस्ताङको कुरा, मुस्ताङ त double strategic important location. Number one चाहिँ त्यो युरेनियम भएको हुनाले त्यो एकदम राम्रो डिपोजिट छ। दोस्रो कुरो त्यो uranium safely strategic important commodity हो भने लोकेसन स्ट्राटेजिकली इम्पोर्टेन्ट छ चाइनालाई। तिनतिर चाइना भएको जुरो खम्पाहरूले त्यही ठाउँबाट चाहिँ हिट एन्ड रन गर्न सजिलो भनेर त्यो ठाउँमा युरेनियम आएपछि सेक्युरिटी चाहियो।
सेक्युरिटी आएपछि सेकेन्ड स्टेप चाहिँ नि आफ्नो सुरक्षाको लागि भनेर एसपिपी ल्याउने, त्यो अनि चाहिँ चाइनाले पनि वाच गर्ने। अब त्यो ठाउँमा अब कस्तो तयारी गरेको छ भन्दाखेरि बुद्धिस्ट युनिभर्सिटी बनाउने भनेर ऊ गरेको छ। ए भने बुद्धिस्ट युनिभर्सिटी कि लुम्बिनीमा बनाउनुपर्छ कि काठमाडौँ बौद्धनाथमा बनाउनुपर्छ नि, मान्छे नभएको ठाउँमा किन भनेको त्यो बाहिरी अखडा बनाउने इन्टेलिजेन्सको, त्यसको लागि। यसैले स्ट्राटेजिक कमोडिटीको स्ट्राटेजिक लोकेसनमा रहँदा मोस्ट भलरेबल र जियोपोलिटिकल कन्फ्लिक्टलाई निम्त्याउने हुन्छ। अर्को नेबरले त आफ्नो सँगै त टलरेट गर्दैन। र अर्को तेस्रो सबभन्दा खतरा के छ भन्दाखेरि हाम्रो यो वाटर रिसोर्सेस मुख्य कुरा हो भन्दाखेरि अब वाटर रिसोर्सेसलाई कन्टामिनेटेड बनाउन सक्ने भयो र हिउँ पगाल्ने भयो त्यहाँको। त्यो युरेनियम एक्सट्र्याक्सन यति हाई टेम्परेचर हुन्छ कि चाहिँ हाम्रो चाहिँ टुरिज्मलाई एट्याक गर्ने, ग्लेसियर हिउँ पनि पग्लने भन्दाखेरि म यो मल्टिपल खतराको प्रोजेक्ट हुन्छ। र त्यो हो।
त्यो संवेदनशील क्षेत्र भएको छ मुस्ताङ भन्ने तपाईँको आङ्कलन होइन त, तपाईँको विश्लेषण त। उहाँले गरेको यो विश्लेषण एउटा द्वन्द्वशास्त्रीको दृष्टिकोणबाट हेर्दा, द्वन्द्वविदको दृष्टिकोणबाट हेर्दा क्या यो बहुआयामिक कुराहरूले जोडिरहनु भएको छ नि, यो षड्यन्त्रको सिद्धान्तको केही हिस्सा मात्रै हो अथवा विश्वका अन्य मुलुकहरूमा पनि यो बहुआयामिक कुरालाई जोडेर स्वार्थको रोटी सेक्नेहरूले यस्तो काम गरेको देख्नु भएको छ?
यसो अहिले एउटा चलन एकदम सहज तरिकाले भनिदिने कि जे पनि षड्यन्त्रको सिद्धान्त भनेर त्यहाँबाट सजिलै उम्किने खालको कुरो हो यो, होइन।
ब्लेम गेम होइन?
षड्यन्त्रको सिद्धान्त मात्रै होइन यो। यसमा के हुँदो रहेछ भने जियो पोलिटिकल्ली सेन्सिटिभ ठाउँ किन हुन्छ भन्दाखेरि इस्टाब्लिस्ड भइसकेको छ नेपाल जियो पोलिटिकल्ली यो संवेदनशील ठाउँ हो भन्ने, त्यसमा पनि मुस्ताङ जियो पोलिटिकल्ली सेन्सिटिभ हो भन्ने कारण त अहिले भर्खरै हिरण्य सरले नै भन्नुभयो, तिनतिरैबाट तिब्बतसँग जोडिएको घेरिएको ठाउँ पर्यो, होइन। एउटा अर्को त्यो युरेनियम लगायतका त्यहाँ थुप्रै अरू पनि मिनरलहरू रहेछन्, तर युरेनियम फेरि मुस्ताङ मात्रै होइन, त्यो बेल्ट नै। र फेरि युरेनियम अहिले संसारका सबै विज्ञान र प्रविधिमा आर्टिफिसियल इन्टेलिजेन्सदेखि सबैको विकासमा पनि युरेनियमको उपयोग अति आवश्यक हुने, होइन, भएको कारणले गर्दाखेरि युरेनियम चिनलाई पनि चाहिएको छ। अहिले चाहिँ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने सबैभन्दा धेरै यो माइन्स र मिनरल्सका कम्पनीहरू चाइनिज कम्पनीहरू छन् नेपालमा। चिनलाई पनि चाहिएको छ, अमेरिकालाई पनि चाहिएको छ, अमेरिकाका अरू स्ट्रेटेजिक इन्ट्रेस्टहरू पनि छन्, इन्डियालाई पनि यो सरोकार छ। त्यस कारणले गर्दाखेरि जियो स्ट्रेटेजिक जियो पोलिटिकल चुनौतीहरू भनेको यो अहिले हामीले भने जस्तो सहज हल्का खालले षड्यन्त्रको सिद्धान्त भनेर पन्छाउने विषय होइन एउटा। दोस्रो, यो खनिज कतिको सम्बन्धित छ भन्दाखेरि अहिले प्रत्यक्ष रूपमा खनिज यो संलग्न किन छ भन्दा युरेनियमलाई तपाईँले अहिले युरेनियमको उपयोग हेर्नुभयो भनेदेखि सबै खाले यो आधुनिक आइटीसँग सम्बन्धित प्रयोगहरूमा त्यसको अत्याधिक प्रयोग हुने, प्लेनमादेखि लिएर तपाईँको कम्प्युटेसन आर्टिफिसियल इन्टेलिजेन्सका जे जति पनि अहिले प्रविधिहरू विकास भएको छ त्यसको लागि अपरिहार्य खनिज रहेछ त्यो। त्यो भएको कारणले अब यहाँ एउटा समस्या अविकसित देश अथवा विकासोन्मुख देशहरूमा के हुँदो रहेछ भने हामीसँग ज्ञान त छैन, युरेनियम हामीसँग कति छ भन्ने पत्ता लगाउन पनि उनीहरूकै ज्ञान प्रयोग गर्नुपर्ने, ज्ञान हामीलाई दिने होइनन्, उनीहरू नै आउने हुन्। हाम्रो त्यो भएको मध्ये कति उपयोग गर्न सकिन्छ, कहाँसम्म छ, कसरी छ, प्रोसेसिङ कसरी, यो यावत पनि हामीसँग छैन। त्यस कारणले हामी चाहिँ परनिर्भर हुनुपर्छ, त्यत्तिकै छोपेर राख्ने।
अघि उहाँले भने जस्तो आफ्नो खनिज पदार्थ हामीले आफैले उपयोग गर्न सक्यौँ भने त्यो चाहिँ भाग्य भयो, नत्र दुर्भाग्य होइन। जस्तै दुईवटा कुरा, मुस्ताङमा अब चिनले तिनतिरबाट चिनको भूभाग पर्नु एउटा प्राकृतिक कुरो रह्यो एउटा, अर्को त्यहाँ युरेनियम हुनु अर्को कुरो रह्यो। त्यसबाहेकका अरू जे जे भइरहेको छ नि होइन, बुद्धिस्ट विश्वविद्यालय त्यहाँ खोल्ने लगायतका अनेक खालका क्रियाकलापहरू, प्रधानमन्त्रीको त्यहाँको भ्रमणको सन्दर्भमा आएका विभिन्न खालका आशंकाहरू, यो त हामीले गर्न दिएर भएको हो नि त, होइन?
हो, एउटा कुरो नि सुशीलजी, तपाईँको अहिले मुस्ताङको प्रसङ्ग विविध कारणले आएको हुनाले मुस्ताङ त्यत्तिकै स्ट्रेटेजिक अरू ठाउँहरू पनि छन्, लिम्पियाधुरा, लिपुलेख, कालापानीको एरिया त्यत्तिकै आफ्नो तरिकाले स्ट्रेटेजिक महत्त्वको छ, अरूको इन्ट्रेस्ट छ। यहाँ समस्या के भयो भने हामीले सबभन्दा पहिला हाम्रो आफ्नो नेसनल इन्ट्रेस्टलाई परिभाषित गरेर त्यो नेसनल इन्ट्रेस्ट जोगाउनको लागि बाउन्ड्री तय नै गर्न सकेनौँ कि।
त्यही त।
अब कतिपय कुराहरू यस्ता छन्, हामी चाहिँ यो भइराखेको छ भनेर यो नेपाली सेनाले मानार्थ भारतीय सेनालाई चाहिँ मानार्थ त्यो प्रमुख दिने कुरा, त्यो 1950 को असमान सन्धिका कुराहरू, यी यति धेरै कुराहरू जोडिएर आएका छन् नि। हामीले चाहिँ कस्तो भने आफू त्यहाँ भइन्जेल सबै ठिकै छ, चलिरहेको छ, यो नगर भन्ने, खोइ हामीले यो बारेमा यस्ता खालका अब चासचुस्स बहस निस्के भने रणनीतिक रूपमा अध्ययन गर्ने संस्थानहरू हुनु पर्दैन। राज्यका के भइरहेछ, कसरी भइरहेछ, किन भइरहेछ। अब अहिले प्रधानमन्त्री त्यहाँ जानुभयो र प्रधानमन्त्री के के स्वार्थमा गयो, अमेरिकनहरू पनि आएको थियो भेट्नलाई गयो भन्ने हल्लाहरू चलिरहेका छन्। अब हामीले हाम्रा रणनीतिक महत्त्वका ठाउँहरू कुन कुन हुन्, त्यहाँ किन रणनीतिक महत्त्वका छन्, त्यसको संरक्षणमा के गर्नुपर्छ, यी कुराहरूको लागि त लगातार अध्ययन गर्ने सशक्त खालका अध्ययन संस्थानहरू, अनुसन्धान संस्थानहरू हुनुपर्छ, जसले चाहिँ प्रधानमन्त्रीलाई रणनीतिक रूपमा फिडब्याक दिन्छ, जसले चाहिँ सरकारलाई रणनीतिक रूपमा फिडब्याक दिन्छ, पार्टीहरूलाई दिन्छ। त्यो छैन होइन। मैले भन्न खोजेको के भने प्राथमिकतै छैन। तपाईँले बारम्बार भन्नुहुन्छ हामीले नदिए, हामीले दिए त भएको हो नि, नदिए त हुन्थेन, एकदम सही हो त्यो। तर नदिउँ भन्ने मान्छेहरू हुँदा पनि उनीहरूलाई पनि ज्ञानको अभाव छ। यहाँ सबभन्दा हुनुपर्ने के हो भने हामीले यस्ता ठुला रणनीतिक सवालहरू जुन देशको भविष्यसँग जोडिएका छन् त्यस्ता सवालहरूमा त लगातार अनुसन्धान अध्ययन भइरहेको। डिफेन्स युनिभर्सिटी अहिले खुल्यो, डिफेन्स युनिभर्सिटी पनि त्यत्तिकै यी सवालहरूमा एक्टिभ भएर काम गर्ने अवस्थामा पुगिसकेका छैन। एउटा आइएफए छ, अहिले परराष्ट्र मन्त्रीले बल्ल बल्ल इन्टर्न ल्याएर काम लाउनसम्म थाल्नुभयो, नत्र त्यही पनि अनुसन्धानको केही नै हुँदैन थियो। जागिर खाने ठाउँ बनाएको छ, रिटायर भएका कर्मचारीहरू लगेर थुपार्ने ठाउँ बनाउँछ। अब अघि सरले पानीको कुरो उठाउनु भयो, त्यो पानी हाम्रो क्षेत्रको लागि यति जियो पोलिटिकल टुल हो नि, त्यसमा चाहिँ यहाँ वाटर एनर्जी कमिसन भन्ने राज्यको संस्था उहिलेदेखि छ, त्यहाँ चाहिँ कर्मचारी लगेर थन्क्याउने थुपार्ने ठाउँ बनाएर राखेको छ। हाम्रा चाहिँ सेडा सिनास जस्ता अध्ययन संस्थानहरू थिए, ती निष्क्रिय बनाएर पैसा दिएर राखेको छ। एउटा कोही मऱ्यो भने 20-50 लाख दिनलाई उहाँहरू तयार हुनुहुन्छ, एउटा रिसर्चलाई 20-50 लाख दिनलाई उहाँहरू सक्नुहुन्न होइन। भन्न खोजेको के भने राज्यले हामीले कसरी राज्यको चाहिँ नेसनल इन्ट्रेस्टलाई जोगाउन सक्छौँ भन्ने कुराको प्राथमिकता टुङ्गै लाउन सकेन कि, चाहेन भनौँ, सकेन भनौँ।
र अब त्यसो हो भने मुस्ताङ चाहिँ सम्भावित नेपालका निमित्त दीर्घकालीन द्वन्द्वको केन्द्रका रूपमा जसरी अहिले आशंकाहरू गरिरहेको छ नि, भइरहेको छ नि, त्यो हुनेवाला देख्नुहुन्छ तपाईँ? त्यही हुनेवाला हो मुलुकमा?
अब के म पर्सनल्ली पनि झियाल भन्ने मेरो मकवानपुर छ आफ्नो राजनीतिक क्षेत्र, त्यहाँ त नदीले काटेर एक्सपोज भएको छ। मसँग म सांसद भएको बेला एकजना कम्प्युटरको यहाँको ठुलै मान्छे, नाउँ चाहिँ नलिउँ, एक्सपर्ट, उसलाई लिएर गएको 2 किलोमिटर परदेखि त्यो युरेनियम भएको रिङ बज्यो, डिटेक्ट गर्यो, धेरै नजिक नजाउँ भन्यो। त्यो नदीलाई काटेर त्यो एक्सपोज भएको छ, त्यहाँ त छेकेर त्यो जोगाउनु पर्ने त्यो बेला भने पनि हो, तर यहाँ सुनेन गरेन, किनकि फाइदा हुने काम मात्र फाइल मुभ गर्छ पर्सनल, अब नेसनल इन्ट्रेस्टको कुराहरूलाई प्रायोरिटी दिएर चलाउँदैन। यसैले एउटा चाहिँ जिल्लाको धियाल भन्ने ठाउँ, त्यहाँ पानी राम्रो छ, त्यो ठाउँ एक्सपोज छ पिपलको हेल्थको लागि, यो युरेनियमको दुइटै छ, त्यसैले यसलाई म उहाँसँग पनि सहमत छु।
मकवानपुरमा पनि
हेल्थको लागि यो हामी एक्सरेहरू खिच्छौँ नि, त्यसको लागि चाहिँ युरेनियम चाहिन्छ हेल्थ। अब अनि अरू कतिपय यसैले स्वास्थ्यलाई पनि रोग प्रोटेक्ट गर्ने हो, नजाने हो भने रेडियो एक्टिभले विकिरणले चाहिँ पनि गर्ने हो।
विकिरणले त्यसको नकारात्मक प्रभाव पर्ने भयो।
एउटा झियालको। अर्को म अब आजकल बुढा नीलकण्ठ 8 वटा बस्छु, मैले बाइचान्स यस्तै केमिस्ट प्रोफेसर युरेनियमको जान्नेसँग चाहिँ नि दोस्ती भयो। तपाईँले रङ ठाउँमा घर बनाउनु भयो भन्यो मलाई, किन भन्दा के शिवपुरीमा त्यो ढुङ्गाको टुक्राहरू जङ्गल एक्सपोज, रुखले छोपिया ठाउँ, हरियोले छोपिया ठाउँ ठिक छ, जहाँ फाडियो त्यहाँ चाहिँ नि युरेनियमका कणहरू देखिया छ।
ए त्यसको विकिरण त्यहाँ रिफ्लेक्ट हुन्छ।
त्यसैले त्यो पानी खाँदाखेरि तपाईँले भर्सक त्यहाँको नखानुहोस् भन्छ, तर अहिले हाम्रो खाने सोर्सै त्यही छ। भन्दाखेरि पर्सनल्ली झिहाल र चाहिँ नि बुढा नीलकण्ठ शिवपुरी युरेनियमको राम्रो नराम्रो दुवै पक्षको प्रत्यक्ष अनुभव गरेर आफूलाई नै झकझकाउने भएको छ। र
तर 86 वर्ष पुगिसक्नुभयो तपाईँ, यस्तो स्वस्थ हुनुहुन्छ, त्यसको विकिरणले के असर गरे जस्तो त लाग्दैन फेरि है।
नगरेको ठिकै भयो, तर पनि चाहिँ अरूलाई खतरा पर्छ, सजगता गराउनु पर्यो। यसरी मैले भनेको अमेरिकनले, रसियनले, चाइनिजले, इन्डियनले थाहा पाउने यति डिपोजिट यहाँ छ नेपालको भनेर हाम्रो जनतालाई किन चाहिँ अँध्यारोमा राख्ने? यसैले यसलाई सेक्रेट भन्ने कुरा होइन, यसलाई चाहिँ नि एजुकेट गर, यसको इम्पोर्टेन्स, यसको खतरा पिपुललाई। यसरी यो जनताको चासोको विषय, जनताको स्वास्थ्यको विषय, देशको इकोनोमीको विषय, देशलाई समृद्ध पनि बनाउन सक्छ, देशलाई ध्वस्त पनि बनाउन सक्छ। यसैले यो कुरा मेरो चाहिँ के छ भने ट्रान्सपेरेन्सी हुनु पर्यो।
हुनु पऱ्यो तपाईँको भनाइ।
र चाहिँ के गर्नु पर्यो भन्दाखेरि आर्मीले जवानहरू स्कलरसिप माग्नु पर्यो रसियासँग, चाइनासँग, अमेरिकासँग, इन्डियासँग, युरेनियम कसरी प्रोसेस गर्ने र चाहिँ सेफ किसिमले युज गर्ने। यसरी अर्कालाई प्रोजेक्ट युरेनियम सुम पनि होइन, हाम्रो म्यान पावर तयार गरेर हामीले चलाउनु पर्यो।
अब पत्ता लगाउनै सकेका छैनौँ, कहिले गर्ने?
के छैन त्यो रिपोर्ट चाहिँ तपाईँलाई मसँग आज मैले खोजेँ लाइब्रेरीको अस्ति रिनोभेट गर्दाखेरि पढेर रिपोर्ट छ, युरेनियमबारे रिपोर्ट छ।
सुशीलजी यसमा
जस्तै मेरो 12 घुम्तीमा दायाँ बायाँ कपर छ, त्यो बेस्ट टार चोरी हुन्छ नि, त्यो कपर निकाल्नलाई
हो
सुशीलजी
हजुर।
भन्न चाहिँ अब आइरन छ, धेरैवटा
यसमा
होइन, त्यसो हो भने अब युरेनियम नेपालका निमित्त दुर्भाग्यको कारक बन्ने सम्भावनाका विभिन्न आशंकाहरू हुने गरेको छ क्या।
चाहिँ धेरै ठाउँमा छ।
तपाईँले अफ्रिका अथवा मुलुकका विश्वका थुप्रै मुलुकहरू जो द्वन्द्वमा फँसेका मुलुकहरूको त्यहीँ गएर अध्ययन पनि गर्नुभएको छ, त्यो हो, त्यो सम्भावना कति प्रतिशत छ मलाई प्रतिशतमै भन्नुहोस् त।
यहाँ सुन्नुहोस् है, एउटा कुरो प्रतिशत ठ्याक्कै हिसाब गर्न अहिले त्यो उपयुक्त हुँदैन त्यसरी भन्नु। तर के हो भने युरेनियम एउटा हाम्रो लागि द्वन्द्वको पोटेन्सियल कारक हो, त्यसमा विवादै छैन। तर हामीले केमा खालि युरेनियम मात्रै होइन, हाम्रो अहिले 42वटा भन्दा बढी अत्यन्त महत्त्वपूर्ण मिनरलहरू यो देशमा पाइन्छ। कोबाल्टदेखि जिङ्कदेखि सुनदेखि लिएर तपाईँका ग्रेनाइटदेखि लिएर जिम स्टोन्सहरूदेखि लिएर फेरि त्यो तपाईँको त्यो तल्लो बेल्टमा गएपछि र यो मध्यम बेल्टमा गएपछि चाहिँ पेट्रोलियम प्रडक्टहरूदेखि लिएर हामीसँग अपार खालको छ भन्ने खालका प्रिलिमिनरी जानकारीहरू हामीलाई छन्। तर कति मात्रामा छन्, त्यसको प्रोसेसिङमा कति लाग्छ, कसरी त्यसलाई उत्खनन गरेर व्यवस्थापन गर्न सकिन्छ भन्ने अध्ययन कमै मात्रै भएका छन्। हाम्रो खानी तथा भूगर्भ विभागले आइडेन्टिफाई गरेका केही क्षेत्रहरू छन्।
त्यही त। अब त्यसो हो भने
पख्नु न, मैले अलिकति यसलाई सक्न दिनु। यी क्षेत्रहरूमा अहिले हामीले यो फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउनलाई भनेर हाम्रो यो इन्भेस्टमेन्ट बोर्ड बनिसकेपछि उनीहरूले विभिन्न देशका कम्पनीहरूलाई निमन्त्रणा पनि गरेका छन्। अहिले मलाई अचम्म लागेको 10वटा चाइनिज कम्पनीहरू माइन्स र मिनरल्स मात्रै अहिले यहाँ नेपालमा सक्रिय रहेछन्, हाम्रो उसबाटै स्वीकृति लिएरै होइन। अमेरिकन कम्पनीहरू पनि छन् त्यहाँ, तर यहाँ कसैले पनि ठुलो उत्खनन गरेर प्रोसेसिङ गर्ने गरी कसैले गरेका छैन। अस्ट्रेलिया, अमेरिका, बेलायत, चीन, भारत, यो 5वटा देशका कम्पनीहरूले अहिले प्राथमिक रूपमा प्रारम्भिक रूपमा कहाँ कस्तो कति छ भन्ने बारेका केही मूल्याङ्कनहरू गरेका छन्। कोही 100% उनीहरूका छन्, कोही नेपालीहरूसँग मिलेर गरेका छन् होइन। उदाहरणको लागि एउटा Chinese investment technology interest through the NNC NC minerals भन्ने कम्पनी खडा गरेर गरेर छ। भन्न खोजेको के भने अहिले यसमा बहस पनि हुन थालेको छ। हाम्रो भूगर्भ विभाग पनि यसमा अलिकति चाख दिएको छ। तर यहाँ एउटा पाटो नपुगेको पाटो के भने अहिले सरले पनि भन्नुभयो, हामीले हाम्रो आफ्नो सक्षम जनशक्ति बनाएको छैनौँ, माइनिङ इन्जिनियरहरू हामीसँग पर्याप्त छैनन् होइन। हामीसँग चाहिँ यस्ता यो चाहिँ महँगा धातुहरू प्रोसेसिङ गर्ने टेक्नोलोजी छैन, प्लान्टहरू छैनन्, त्यसमा लगानी छैन, प्राथमिकता छैन। एउटा भूगर्भ विभाग खडा गरिदिएको छ, त्यो भूगर्भ विभागले जे गर्न सक्छ त्यो गर्छ, राज्यको त्यो महत्त्वपूर्ण अङ्ग हो होइन, त्यसलाई सशक्त बनाउनु। अब यसरी अहिले होल संसारकै चाहिँ चाख चाहिँ यो खानी तथा भूगर्भमा केन्द्रित भएको छ भने त्यो विभागलाई सशक्त बनाउनु परेन। विश्वविद्यालयका चाहिँ जियोलोजी डिपार्टमेन्टहरूलाई सशक्त बनाएर त त्यहाँ त हजारौँ विद्यार्थीहरूले अनुसन्धान गर्न थाल्नुपर्ने। अब यो हामीले नगरेको कारणले हामीले जब समस्या पऱ्यो अनि हामी यसो भन्छौँ, बोलाउँछौँ, अनि कसले के टिपटाप गरेर भनिदिन्छ, अब त्यसैको आधारमा धारणा बनाउँछौँ, अनि भोलि त्यो सही नहुन पनि सक्छ। किनभने जबसम्म हाम्रो यो खानी जस्तो संवेदनशील सवालमा गहिरोसँग अनुसन्धान हुँदैन नि, त्यति बेलासम्म हामीले तोकेर यसरी अघि तपाईँले प्रतिशतमा भन्दा मैले नभन्ने कारण त्यो हो कि त्यो चाहिँ छ, किनभने त्यो त देखिसक्यो त, अहिले देखि तपाईँ मुस्ताङ पुग्नु भएको छ नि होइन।
होइन, द्वन्द्वको कारणको प्रतिशत चाहिँ यो हुने सम्भावना कति छ मात्रै भने। पुगेको छ।
अहिले सम्भाव्य भनेको त्यो युरेनियमको सम्भाव्य क्षेत्रमाथि लगेर सेनाले आफ्नो ब्यारेक राख्नु पर्यो त्यो जोगाउनलाई। हामी त्यहाँ एउटा स्टडीको सिलसिलामा पुगेको थियौँ होइन। त्यहाँ पुग्दाखेरि हामीले के थाहा हो भने अनौपचारिक रूपमा यति धेरै मान्छेहरू त्यहाँ गएका छन् बुझ्न भनेर, के भनेर, कोही सेनाको मान्छेलाई सोध्छन्, कोही अरूलाई सोध्छन्, कोही वरिपरि सोध्छन्, घुमिरहेका छन्, के हो किन हो। अहिले त्यो क्षेत्र जोगाउन पनि सेनालाई अप्ठ्यारो परिराखेको छ, जानकारी नै यो गर्ने सवालमा पनि। भन्न खोजेको के हो भने अहिले त्यो क्षेत्र एकदमै सम्भाव्य द्वन्द्वको लागि पोटेन्सियल क्षेत्र हो। अब फेरि त्यसमा चाहिँ स्ट्रेटेजिक इन्ट्रेस्ट भएका शक्ति राष्ट्रहरूको केन्द्र छ। अघि त्यो लुम्बिनी विश्वविद्यालय, त्यो बौद्ध विश्वविद्यालय बनाउनु हुन्, त्यो एउटा रणनीति हो। कसरी तपाईँको अहिले यो सफ्ट पावर युज गरेर प्रवेश गर्ने रणनीति शक्ति राष्ट्रहरूको कस्तो हुँदो रहेछ भने थाहै हुँदैन। हेर्दाखेरि एकदमै राम्रो गर्ने, ओहो त्यो त माथि बुद्धिस्टहरू बस्ने ठाउँमा त्यहाँ त सबै माथि बुद्धिस्ट धर्मावलम्बीहरू छन्, किन नबनाउने, सिधै अर्थमा हेर्दाखेरि त छ, तर त्यसको पछाडिका कारणहरू किन छन् भनेर केलाउँदै जाने हो भने देखि अरू धेरै छन् त्यसमा। Military exercise, high altitude exercise गर्न चाहिँ मुस्ताङै लानुपर्छ र होइन, त्यो त गौरीशङ्कर हिमालको फेदमा लगेर गरायो भने त हुन्थ्यो होला नि। किनभने यस्तो यस्तो गरी धेरै कुराहरूले हामीले थाहै नपाइकन पछि भत्केसी ओहो यो त पो भएछ भन्ने गरी रिग्रेट हुने गरी गतिविधिहरू बढेको कारणले यी त्यो लगायतका धेरै ठाउँहरू प्राकृतिक स्रोत, पानी र यी मिनरलहरू द्वन्द्वको कारक बन्न सक्छन्।
ल, अब जनतालाई थाहै नदिकन कुनै अमेरिकी र अस्ट्रेलियाली कम्पनीलाई युरेनियम सुम्पिँदैछ यो सरकारले भन्ने आशंका गर्छन् मानिसहरू। तपाईँलाई त्यो सत्य हो जस्तो लाग्छ?
यो त यो कार्की म्याडम सुशीला कार्कीको लास्ट उसमा यो चाहिँ उनीहरूले गर्यो भन्ने कुरा चाहिँ आएछ।
सुशीला कार्कीको
यद्यपि सेना र कुनै देशसँग सम्झौता गरेका छैन भनेर खानी तथा भूगर्भ विभाग र सरकारी अधिकारीहरूले भनेको छ, तर त्यो भरपर्दो छैन। गरे हो, इन्ट्रेस्ट राख्या हो, त्यहाँ पुग्या हो। अब यसपालि बालेनजी पनि पुगेर आउनुभयो, त्यो धर्मको लागि मात्र गए होइन, अरू पनि धर्मको लागि मात्र जाँदैन, त्यहाँ विभिन्न कारणले जान्छ। फेरि
पापै गर्न गएको हो त राष्ट्रको लागि भने
आफ्नो नेसनल इन्ट्रेस्ट प्रोटेक्ट गर्ने गरिकन गरेन भने पाप हुन्छ, गर्न सक्यो भने फेरि त्यो ठुलो इकोनोमिक बुस्ट गर्छ।
अब गर्न सक्ने सम्भावना त नहुन देखियो नि त। उहाँले भनिराख्नु भएको छ, तपाईँ अघिदेखि भनिरहनु भएको छ, हामीसँग न्यूनतम त्यो सम्बन्धी जानकारी भएको व्यक्ति नै छैन भने जे जति छन् ती खनिज पदार्थहरू हाम्रो क्षमता नपुगुन्जेल त्यत्तिकै छोडिदिने, क्षमता वृद्धि गरेर निकाल्न थाल्ने हो कि अहिले नै वैदेशिक सहायतामा अहिले काम गर्न सकिन्छ, के गर्न सकिन्छ?
होइन,
म तपाईँलाई यो यसको प्रमाण र उदाहरणसहित भन्छु, हाम्रो अवस्था र अहिले के भइरहेछ भन्ने, को को यहाँ कसरी काम, एउटा उदाहरण दिन्छु म। ज्याङबो इन्टरनेसनल कम्पनी लिमिटेड भन्नेले चाहिँ प्लेसर जाजरकोटमा गोल्डको बारेमा फिजिबिलिटी स्टडी गर्न गएको छ। त्यो हाम्रो स्वीकृतबाट, त्यो चाहिँ चाइनिज कम्पनी हो।
कहाँको कम्पनी हो त्यो? Chinese company.
Jingpeng Chhyang mining company private limited चाहिँ फेरि जाजरकोटमै फिजिबिलिटी स्टडी गोल्डको गर्न गएको छ। त्यस्तै गरेर धर्मश्री माइन्स भन्ने चाहिँ कम्पनी फेरि तपाईँको यो जाजरकोट र भेरी रिभर बेसिनमा गोल्डको स्टडी गर्नलाई स्वीकृति लिएर त्यसले काम गरिराखेको रहेछ होइन। नेपाल gold lion mining limited भन्नेले गोल्डकै स्टडी गर्नलाई इन्टरप्राइजेस नै सुरु गर्नलाई चाइनिजसँग मिलेर काम गरिरहेको रहेछ। Nepal South Asian Gold Mining Company भन्नेले गोल्डकै लागि माइनिङ इन्टरप्राइजेसको रूपमा भएर काम गरिरहेको रहेछ। तपाईँ South China Mining Energy Company भन्नेले जिङ्कको बारेमा चाहिँ काम गर्नलाई त्यहाँ काम गरिराखेको छ। Nepal Chinese Southern Main Energy Resources भन्नेले लिडको बारेमा, माइनिङ र मिनरलको प्रोसेसिङको बारेमा भन्नु तपाईँको यो सयौँ यस्ता खालका कम्पनीहरू।
यो अनुसन्धान मात्रै होइन, माइनिङ गर्ने अनुमति सहित गर्दैछन् अहिले।
अनि यो अनुमति नलिकन त हाम्रो प्राकृतिक स्रोतमा गर्नै पाइँदैन। यहाँ चाहिँ मैले बुझेसम्म यिनीहरू सबै यो नेसनल इन्भेस्टमेन्ट बोर्डबाट गरेका छन् भन्ने सुनेको छु मैले।
अनुसन्धानको अनुमति सहित माइनिङको पनि।
उनीहरू चाहिँ होइन, उनीहरूले गर्ने भनेको त त्यो माइनिङ गर्नकै लागि फिजिबिलिटी छ कि छैन भनेर फिजिबिलिटी स्टडी गर्छ। फिजिबिलिटी स्टडी गरिसकेपछि त्यसको प्रस्ताव पेस गर्छ र त्यही अनुसारको काम गर्ने हो उनीहरूले होइन। भन्न खोजेँ अहिलेसम्म मैले हेर्दाखेरि होइन, मैले हेरेकै मात्रै सबै थोक ठिक नहुन सक्छ, त यो राष्ट्र लगानी बोर्डले चाहिँ दिएको भनेर अहिले आइराखेको छ। अस्ट्रेलियाका केही कम्पनीहरू, अमेरिकाका केही कम्पनीहरू, चीन र भारतका कम्पनीहरू अहिले धेरैजसो चाहिँ नेपालका प्राकृतिक स्रोतहरू र खानी खनिजजन्य स्रोतहरूको अध्ययन फिजिबिलिटी स्टडीमै धेरै लागेका छन्। किनभने थाहा छैन नि त कतिको फिजिबल हुन्छ कि हुँदैन भन्ने, त्योमा अहिलेदेखि हो हामी सावधान हुनुपर्ने। हुन त त्यहाँ पक्कै पनि केही न केही प्रावधान त राखेको होला होइन नेपाल सरकारले, तर यहाँ हामीलाई समस्या कहाँ हुँदो रहेछ भने हामीले जे जस्ता प्रावधान राखे पनि टेक्निकल्ली हामी कम्पिटेन्ट भएनौँ भनेदेखि त हामी जिप्टिन्छौँ। त्यस कारणले अहिले हामीले गर्नुपर्ने चाहिँ तपाईँ यो जिप्टिने हामी कसरी जिप्टिन्छौँ भन्ने त पहिलादेखिका सन्धिका पालादेखि नै होइन, सुगौली सन्धिदेखि नै हामी जिप्टिरहेका छौँ, टेक्निकल कम्पिटेन्सी नभएको कारणले नै। अब यहाँ पनि हामीले यो टेक्निकली हाम्रो खानी तथा भूगर्भ विभागलाई, त्रिभुवन विश्वविद्यालयको चाहिँ भूगर्भ शास्त्र विभागलाई र अरू पनि स्वतन्त्र खालले अनुसन्धान गर्ने संस्थाहरूको क्षमता विकास गरेर हामीले नै त्यसमा गरेर क्रस भेरिफिकेसन गर्न सक्ने हामीसँग एबिलिटी भए पो यो तिमीले भनेअनुसार होइन, यसो होइन भने उसले ल्याउँछ, त्यसैलाई हामीले इन्डोर्स गर्नुपर्छ। त्यस कारणले हामीले अहिले हो हाम्रो लागि अलिकति ढिलो त भइसक्यो, तर पनि यही बेलादेखि हामीले चाहिँ अलिकति चनाखो भएर हामीले नै यसलाई चाहिँ हाम्रो प्राकृतिक स्रोतमाथिको पकड हामीले राख्ने गरी गर्न सक्यौँ भनेदेखि हामी जोगिन्छौँ, नत्र भनेदेखि भोलि हामीलाई एकदमै यिनै प्राकृतिक स्रोतहरूले हाम्रो लागि अभिशाप बन्न सक्ने सम्भावना पनि धेरै छ।
हुन्छ, म फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ द्वन्द्वविद नीति अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी अध्यक्ष डाक्टर विष्णुराज उप्रेती र पूर्व राजदूत पूर्व सांसद हिरण्यलाल श्रेष्ठसँग। ल श्रेष्ठजी, अब यो युरेनियम लगायतका यी अझ अरूभन्दा पनि युरेनियम जस्तो वस्तु होइन, यसले चाहिँ अब हामीले कुनै विदेशी कम्पनीलाई दियौँ भने, पश्चिम दियो भने उत्तर रिसाउने होला होइन, उत्तरलाई दियो भने पश्चिम र दक्षिण रिसाउने होला। यो ढङ्गबाट सोच्नुपर्ने यो मात्र यो खनिजको कुरो होइन, यो त राजनीतिको कुरा नि रहेछ नि त होइन। अब अहिले अमेरिकाले उहाँ उसलाई भनिरहेको छ अरे युरेनियम रेजिम भन्छ क्या अरे इरानलाई होइन। त्यसै गरी अब यहाँ युरेनियम आउनु हामीले प्रयोग गऱ्यौँ भने पनि अरूको आशंका बढ्ने, यति गम्भीर विषय हो नि त। यो गम्भीर विषयलाई हाम्रा शासकहरूले यो ढङ्गबाट बुझे जस्तो तपाईँलाई त्यो लागिरहेछ
यो बुझेर नेसनको लागि परिचालन गर्यो भने बेस्ट हुन्छ। पर्सनल इन्ट्रेस्ट, पार्टीको इन्ट्रेस्ट हेरेर देशको इन्ट्रेस्टलाई अन्डरमाइन गर्यो भने हुन्छ।
होइन? परिचालन गर्दा पनि पश्चिमाको सहयोग लिउँ, उत्तर रिसाउँदो रहेछ, रिसाउने मात्रै होइन, उसको चासो बढ्छ नि त यहाँ होइन, के गर्दैछ के हुँदैछ।
अब
यो त सुन र हिरा निकाले जस्तो होइन रहेछ क्या युरेनियम चाहिँ हो।
हेर्नुहोस्, होइन, तर कुरा के छ भन्दाखेरि दैलेखमा पेट्रोल ग्यासको खानी त्यो उनी भयो, यत्रो चाहिँ चुलोमा समेत इरान वारपछि परेको असरलाई सम्बोधन गर्नको लागि त त्यहाँ उत्खनन गरेर निकाल्नु पर्ने नि। त्यसको उल्टा कस्तो गर्यो भन्दाखेरि पाइपलाइनबाट आएर स्टोर गर्ने इन्डियाबाट भनेर उसले पर्पेचुअल डिपेन्डेन्ट बनाउने चाहिँ इन्डिया। अहिले त्यस्तो यो अहिलेको सरकारले किन त्यो ग्यास दैलेखको उत्खनन गर्नेलाई प्रायोरिटी दिएर नबोलेको?
यसरी भएको नेपाललाई मात्र पुग्ने होइन, एक्सपोर्ट पनि गर्न सक्छौँ। तर उसले नेपालमा एक्सट्र्याक्ट भयो भने तल चाहिँ आसामसम्म इफेक्ट गर्छ, तलबाट बग्ने भनेर नदिने। अर्को पर्पेचुअल डिपेन्डेन्ट गराउने, पाइपलाइनबाट राख्ने भन्दाखेरि रिसोर्सेस भएर पनि आफ्नो लागि गर्छ कि गर्दैन, एक त्यो। दोस्रो कुरा पहिले मलाई याद छ, स्युचाचार भन्ने ठाउँमा काठमाडौँमा पिलाटस पोर्टरको एउटा चाहिँ नि ऊ थियो, अमेरिकाले चलाएको। उनीहरूले के भनेर जान्थ्यो भने उत्तरी क्षेत्रको ल्याङ्ग्वेज डिफ्रेन्ट जातिको छ, त्यो चाहिँ अध्ययन गर्न जाने भन्ने लिएर जाने। तर के गर्यो भन्दाखेरि खम्पा विद्रोही भएको बेलामा वान चाइना पोलिसी भन्छ, त्यो त्यही युरेनियम अहिले भएको मुस्ताङबाट सब अपरेसन गरिरहेको छ, हिट एन्ड रन। एक चिज नीति हो भने डिसआर्म गर भनेपछि नेपालको आर्मी गएर डिसआर्म गर्नलाई भन्यो, मानेन, अपरेसन गर्ने भनेर घेरा हालिसकेको, ल पहिले खानुहोस् आराम गर्नुहोस्, उनीहरू पनि थाकिसकेका थियो। वर्ल्डको बेस्ट वाइन ड्रिङ्क्सहरू सर्भ गरेर भेडा काटेर खुवाएर मस्त सुत्या बेला भाग्यो खम्पाको वाङदीको नेतृत्वमा। त्यसलाई बाटो देखाउने को भन्दाखेरि त्यो पिलाटस पोर्टरले देखाएर लिपुलेख पुगिसकेपछि इन्डिया क्रस गर्न खोज्दाखेरि ठोकेर मारिदियो। मतलब त्यो सेन्सिटिभिटीलाई र अनि अर्काको पिलाटस पोर्टरले कसरी गाइड गर्दो रहेछ र कसरी चाहिँ नि भाषा अध्ययन गर्न जाने गर्छ, विदेशीले अध्ययन गर्ने, नेपालीले अध्ययन गर्ने, नेपाली देशभक्तले त्यो रिसोर्सेसको बारेमा थाहा नपाउने भन्ने कुरा हुन्छ। यसैले यो चाहिँ र हाम्रो चाहिँ युनिभर्सिटी जियोलोजीको पढाउनेहरू र तिनीहरूलाई चाहिँ एकाडेमिक वर्क, डिजाइन वर्क गर्नु पर्यो। आर्मी र अरू टेक्निसियनहरू देशभक्त टेक्निसियनलाई चाहिँ ट्रेनिङ दिनु पर्यो। र चाहिँ के छ भन्दाखेरि हामी अब के उसले भन्छ बुद्धि भयो भने त एउटै बाटोमा जोडेको एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। इस्ट वेस्ट हाइवे बनाउने बेलामा एक टुक्रा रसियाले बनाइदियो, एक टुक्रा चाइना के अमेरिकाले बनाइदियो, एक टुक्रा इन्डियाले बनाइदियो, एक टुक्रा चाइनाले बनाइदिने भएको थियो। त्यो चाहिँ नि हाम्रो बोर्डर नजिक भयो भनेपछि पोखरा जाने बाटो चाइनालाई दिएर इन्डियाले नि आँसुले माटो मुछेर बाटो बनाउनु पऱ्यो नि पश्चिमको। भने बुद्धि भयो भने एउटा बाटोमा पाँचवटा पावरलाई जोड्न सकिन्छ भने युरेनियममा पनि हामी चाहिँ नि यो इन्ट्रेस्ट भएका सबलाई दिन्छौँ, हामीलाई पे गर, एडभाइजर भएर बस, तर ओनरसिप हाम्रो, त्यसको चाहिँ हाम्रो आर्मीले चलाउने हुनु पर्यो। र त्यसैले म भन्छु सही छोपेर राख्नु पनि भएन, उगारेर अर्काको लागि चाहिँ उगारेर दिने पनि भएन। यसैले र बुद्धि पुर्याएर के छ भन्दाखेरि यो सेन्सिटिभ ऊ भएको हुनाले कि त धेरैवटाको सेयर राखेर फरेनहरूको स्टेक होल्डरहरूको क्लेम गर्न चाहनेहरूलाई इन्भल्भ गर्नु पऱ्यो। एउटै बाटोमा 5 पावर जोड्छ भने युरेनियम एक्सट्र्याक्सन बुद्धि भयो भने पहिले बुद्धि भएर नेपालमै गऱ्यो, एक्सपेरिमेन्ट गरिसकेका कुरा भने मैले।
त्यो सम्भव छ र भने तपाईँले भने जस्तो त्यो बुद्धि चाहिँ कहाँबाट आउँछ? यो म आउँछ यहाँले भनेको सडकको उदाहरण, युरेनियमको द्वन्द्वशास्त्र होइन, यसको प्रज्वलनशीलता मैले भने राजनीतिक प्रज्वलनशीलता, द्वन्द्वको प्रज्वलनशीलता क्या। जस्तै नेपालमा कसैले सुन उत्खनन गर्यो, अर्कोले नै गर्यो, सबै मिलेर गरौँ भने जस्तो होइन रहेछ नि त। यो त युरेनियम नेपालले उत्खनन गर्दा पनि अरूको आशंका बढ्ने, किनभने अब इरानले अहिले युरेनियम प्रयोग गर्दै गर्दा उसलाई युरेनियम रेजिम भन्छ अमेरिका, होइन?
यसो छ यसमा नि, यो यस्तो छ, यसको एउटा अहिले इन्टरनेसनल एरेन्जमेन्ट पनि छ, आइएए भन्छ, इन्टरनेसनल एटोमिक एनर्जी एसोसिएसन होइन। तिनीहरूलाई म्यान्डेट पनि छ रेगुलेट गर्ने, आफ्नो प्रयोजनको लागि त्यो राष्ट्रले डिस्ट्रक्टिभ युज नगरिकन गर्ने सर्टेन प्रावधानको आधारमा त्यसलाई गर्न सकिन्छ। तर यहाँ अहिले तपाईँको बहसमा हामीले खालि युरेनियमलाई मात्र केन्द्रित नगरौँ। हामीसँग lithium, gold, iron, zinc, cobalt हजारौँ महत्त्वपूर्ण प्राकृतिक स्रोत त्यही बेल्टमा छन् क्या। तपाईँको जाजरकोटदेखि त्यो एरियादेखि धेरै छन्। त्यहाँ रणनीतिक इन्ट्रेस्ट कसैको युरेनियममा होला, कसैको अरूमा छ, कसैको थाहै नपाइकन चाहिँ अरू। यहाँ एउटा म तपाईँलाई इन्ट्रेस्टिङ घटना सुनौँ। हामी एउटा स्टडी गर्न गएका थियौँ जाजरकोटमा होइन। एउटा चिया खान बसेको पसलमा चाहिँ यिनीहरूले यहाँ जाजरकोटमा चाहिँ यो सबै इन्डियनहरू, राजस्थानका इन्डियनहरूले आएर चाहिँ यो सबै बोराका बोरा छानेर जिम स्टोन लाँदो रहेछ होइन, त्यहाँ गाउँ गाउँमा पसेर, त्यहाँ कसैलाई छैन। अनि जाजरकोटको सिडिओलाई गएर हामीले भेटेर सोध्यौँ, त्यो त भयो, त्यो त्यहाँ भयो के भने हामी बस्दा बस्दै एउटा गाडी आयो, अनि त्यहाँको लोकल एउटा स्थानीय दलित समुदायको नेता हुनुहुँदो रहेछ, उहाँ पहिला त्यहाँका त्यो जिम स्टोनहरू कलेक्सन गरेर बेच्ने गर्नुहुँदो रहेछ। तिनीहरू ती व्यापारीहरू आएपछि उहाँलाई असर परेछ र उहाँले विरोध जनाएर एकदम कुटाकुट नै परिसकेको रहेछ। अनि हामी बस्दा बस्दै गाडी आयो, एउटा निलो गाडी, इन्डियन प्लेटको गाडी आयो। उहाँले, हामी यता चिया खाएर बसिरहेको थियौँ, उहाँ त्यतै मैले त्यो मान्छेसँग कुरो गर्दै यही यिनीहरू नै हो, ल यिनीहरूको र सिडिओसँग सहित यिनीहरूको साँठगाँठ छ, यिनीहरू चाहिँ यहाँको कलेक्सन गर्न आएका हुन् भने। अनि त्यसपछि हामीलाई खुल्दुली भयो, अनि हामी सबै सोध्दै सोध्दै गयौँ। भोलिपल्ट हामी चाहिँ त्यहाँ सिडिओ साहबलाई भेट्न जाँदाखेरि सिडिओ साहबलाई सोधेको, त्यसले कलेक्सन गरेर लैजाने हो रहेछ, उहाँले पनि हो भन्नुभयो, जान्छन् लान्छन् गाउँबाट, हामीले थाहा पाउँदाखेरि रोक्छौँ, कन्ट्रोल गर्छौँ, तर यहाँबाट यसरी गइराखेको छ भन्ने कुरा भयो।
जाजरकोटबाट।
जाजरकोटमा जो जिम स्टोन छ नि एकदम महत्त्वपूर्ण, यो यस्तो औँठीहरूमा लाउने कि त्यो सबै चाहिँ उहाँ लगेर प्रोसेसिङ गरेर इन्डियनहरूले बेच्दो रहेछन्। त्यो त छ्यालप्याल छ, त्यहाँ गाउँका केटाकेटीलाई पनि जम्मा गर्न लाउँदो रहेछन्, 50 रुपियाँ दिए 20 रुपियाँ दिए बिस्कुट किन्दै उनीहरूले कलेक्सन गरेर। त्यस्तो खाल हाम्रो त्यो क्षेत्र यति प्रिसाइज छ प्राकृतिक स्रोतमा, मैले आफ्नो आँखाले देखेको कुरा गरेको, यो त भोगेको कुरा होइन, हामी टिममै थियौँ। भनेपछि हामीले अहिले गर्नुपर्ने के हो भने सबैभन्दा पहिला हामीले आफ्नो सबभन्दा पहिला हाम्रो प्राकृतिक स्रोतको र त्यसमा पनि महँगा खालका युरेनियम होइन लिथियमहरू जस्ता महँगा खालका धातुहरूको सवालमा हाम्रो राष्ट्रिय नीति के हो त्यो प्रष्ट नीति बन्नु पर्यो पार्लियामेन्टबाट। यो एउटा सरकारी कर्मचारीले लेखेर होइन कि पार्लियामेन्टबाट त्यो नीति बन्नु पर्यो, बहस हुनु पर्यो पारदर्शी रूपमा। है सरले भन्नुभएको छ खुला गर्नु, पारदर्शी रूपमा एउटा नीति, त्यसपछि त्यो नीति कार्यान्वयन गर्न चाहिने कानुन बनाउनु पर्यो। हामीले त्यो निकाल्ने नै हो, त्यसको उत्खनन गर्ने नै हो, त्यसबाट फाइदा लिने नै हो, त्यसको लागि सहज हुने खालको हामीले कानुन बनाउनु पर्यो होइन। त्यो दुईटा पाटो भयो। यो नीति र कानुन भइसकेपछि त्यो कानुनको कार्यान्वयन गर्ने क्षमता चाहिन्छ हामीलाई, त्यसको लागि चाहिने छुट्टै खालको संरचना चाहिन्छ, विज्ञहरू त्यसमा चाहियो, त्यसको रेगुलेट गर्ने ज्ञान भएको मान्छेले मात्र त्यसको रेगुलेट गर्न सक्छ नि त। अब लगानी बोर्डलाई त त्यसमा त्यो क्षमता त छैन, प्रत्येक प्राकृतिक स्रोतका विज्ञहरू त त्यहाँ छैनन्, उनीहरूले त पोलिसी डिसिजन गर्ने हुन्। त्यस कारणले टेक्निकल्ली साउन्ड संस्था चाहियो, त्यो संस्थासँग जनशक्ति चाहियो र त्यसलाई काम गर्ने वातावरण र साधन स्रोत राज्यले दिनु पर्यो। क्षमता विकासको एउटा पाटो त्यो। दोस्रो पाटो के भने तपाईँले हाम्रो जियोलोजीका स्टुडेन्टहरूलाई 50औं स्टुडेन्टहरूलाई PhD गराउनुपर्छ यो विधामा, उनीहरूले त्यसैमा अनुसन्धान गर्छन्। युरेनियममा गराउनु पर्यो, हाम्रो फिजिक्स डिपार्टमेन्टले, जियोलोजी डिपार्टमेन्टहरूले, यी हामीसँग जति पनि 25-30 वटा महत्त्वपूर्ण प्राकृतिक खनिजहरू छन् तिनीहरू सबैको बारेमा स्टडी गराएर प्रिलिमिनरी स्टाटस त हामी आफै तयार गर्न सक्छौँ नि, त्यो गराउनु पर्यो दोस्रो होइन। तेस्रो के गर्नु पर्यो भने हामीले विकल्पहरू पनि हेर्दै जानु पर्यो। अघि उहाँले एउटा एकदमै राम्रो र हाम्रो देशलाई सधैँ पराधीन बनाउने एकदम एक्जाम्पल, अहिले हामीले चाहिँ भारतको पाइपलाइन उसले रेगुलेट गर्दाखेरि बनाएर त्यसैबाट पेट्रोलमा भर परेर बस्ने हो। एकातिर हाम्रो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले सन् 2045सम्म चाहिँ जिरो इमिसन बनाउँछौँ, सबै चाहिँ हामी अल्टरनेटिभ वैकल्पिक ऊर्जाबाट गर्छौँ भनेर सही गरेर आउनुहुन्छ कोपको बैठकमा गएर। यतातिर चाहिँ हामी फेरि पेट्रोलियमका नयाँ नयाँ थपी थपी चितवनसम्म बढाउने भन्दैछौँ। स्वर्णिमजी भकाभक यो यी भेहिकलमा चाहिँ ट्याक्स थपे थपे हुनुहुन्छ। यही हो त उहाँ राज्यको नीति अस्पष्ट हुनाको यो एउटा छर्लङ्ग उदाहरण हो। स्वर्णिमजी जस्तो विद्वान मान्छेलाई थाहा छैन यति, अब किन गरिराख्नु भएको छ यहाँ हेर्नुहोस् है।
त्यो प्रश्नै यहीँनिर उहाँ थाहा नभएर तपाईँले भने जस्तो कुरो नगरे हो कि उहाँले त्यो गर्न सक्नुहुन्छ भने अरूको
हो त्यो हुँदाखेरि हामीले दबाब दिनुपर्ने अवस्था आउन लाग्यो, यहाँ पुगेन।
अनि
किनभने तपाईँको जबसम्म हामीले विकल्प, मेरो यो सकिएको छैन, तपाईँलाई समाधानको कुरो सोध्नु भयो भने समाधान के त हुन।
म त्यो लिएर आउँछु। यतिखेर उहाँले अघि सुशीला कार्कीको पनि नाम लिनुभएको थियो, उहाँले भने जस्तो राज्यले यो चाहन्छ कि यही काम गर्नका निमित्त यी पात्रहरूको उपस्थिति भएको हो, के भएको?
अरू ठाउँमा चाहिँ इन्फ्लुएन्स गर्ने। अहिले चाहिँ रिजिम चेन्ज त गर्यो नि अस्तिको, उसले आफ्नो अनुकूलको रिजिम बनाएको छ। अब त्यो
कसले कसको अनुकूलको रेजिम बनायो अलिक बुझ्ने गरी भन्नुहोस् त।
नेपाली जेलिन्स्की जन्माएको छ।
कसले, को हो नेपाली जनता,
नेपालको जियो पोलिटिक्स लाई नबुझेर छिमेकी दुईटालाई चिराउने, समुद्र सात समुद्र पारीको पावरलाई रिझाउने, त्यो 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 हो चाहिँ।
कसले गर्यो त्यस्तो?
अब मिडिया म्यानले
दर्शकलाई भनिदिनुहोस् न, खुलेरै भनिदिनुहोस्, पारदर्शिताका कुरा गर्नुहुन्थ्यो तपाईँ अघि, भनिदिनुहोस्।
दर्शक अब त्यो रिजिम चेन्ज गराएर आफ्नो अनुकूलको चाहिँ नि ल्याएको छ अहिले। र
भनेको हिजो ओली प्रचण्डहरूले नगर्ने काम अबकाले गर्छन् भनेको
अब जसले लगानी गर्छ उसले रिटर्न खोज्छ। जस्तै भन्नुहोस् न, टिओबी र यो बारबारा फाउन्डेसनले लगानी गरे हुनाले त्यो अस्तिको आन्दोलनमा गभर्मेन्ट चेन्जमा उनीहरूले चाहिँ सन्तोषबारको दिन सिडिओ कार्यालय खोलेर दलाई लामाको जन्मदिन मनाउनलाई दियो, स्वीकृति दियो। पहिले पनि गर्थ्यो तर इलिगल हुन्थ्यो, समात्थ्यो, बाहिर आउन दिँदैन थियो। तर अहिले यसपालि फर्मल्ली दियो भन्दाखेरि त्यो रिजिम चेन्जले पोलिसी चेन्ज गराउँछ।
भनेको हामी उत्तरलाई चिढाउँदैछौँ, दक्षिणलाई चिढाउँदैछौँ, पश्चिमाको इसारामा हिँडिरहेको छ यो सरकार भन्नुभयो तपाईँले।
र हो त्यसैले। तर त्यहाँ सबै त होइन, तर केही त्यहाँको पनि इम्पोर्टेन्ट मान्छेलाई ल्याएको छ।
पहिला पनि प्रचण्ड ओलीहरू यस्तै आरोप खेपिरहेको थिए होइन, उनीहरूलाई पनि लेन्डुप दोर्जेसम्म भन्नुभयो हो नि त होइन।
देशभक्तहरू पनि छन्, प्रजातन्त्रको लागि बलिदान गर्ने पनि छन्। अब उनीहरू सबै खराब काङ्ग्रेस कम्युनिस्ट माओवादी हो भने 30% पार्लियामेन्टेरियन यो राष्ट्रपाको काङ्ग्रेस कम्युनिस्ट र माओवादी छोडेर गएका छन्। उनीहरूका पस्ने बित्तिकै दुधले नुहाएको असल हुने, प्रगतिमुखी हुने,
सबै जोड्दा त कहाँ 30 त्योभन्दा धेरै छन् नि।
अझ बढी छ भने त्यो होइन। यसैले के छ भन्दाखेरि मुख्य कुरा चाहिँ नि ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी र चाहिँ नि यो के अहिले अस्ति इनर्जी कमिसन इन्टरनेसनल के नाउँ हो त्यसले चाहिँ नि कुनै एउटा पावरफुल उसको दबाबमा चल्नु नपर्ने गरिकन इन्टरनेसनल अर्गनाइजेसन छ, तिनीहरूले चाहिँ नि कन्सल्टेन्सी लिएर बनाउन सकिने कामहरू छ।
आइए
युरेनियम निकाल्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ।
होइन होइन, सकिने त धेरै छ नि। उहाँले अघि त्यस्तो राम्रो फेहरिस्ती नै प्रस्तुत गर्नुभयो, तपाईँले यसरी भनिरहनु भएको छ चाहेर पनि नसक्ने अन्तर्राष्ट्रिय घरेलु शक्तिको दबाब छ कि सत्तामा बस्नेहरूलाई? चाहँदै चाहँदैनन् कि नचाहेर नजानेर नगरे होइन नि त भने।
दबाब त यसैले मैले भनेको के छ भन्दाखेरि पुसिङ पुलिङ गरेको पावरमा पुगेका, पावरमा रहेकाहरूलाई थाहा छ कहाँ कहाँबाट खेल आउँछ, कहाँ कहाँबाट प्रेसर आउँछ, कहाँ कहाँबाट एकपछि अर्को मन्त्री एक महिनामै तिनवटा मान्छे आउँछ, कसरी गर्नु खोजेको छ, यो कुरा चाहिँ नि मान्छेले बुझिन्छ।
ओ मलाई यहाँनिर है या डाक्टर साहब
अब जनतालाई मात्र भुलभुलैयामा राखेका हो, थाहा नदिया हो। यसैले यो सानो देश छ, यो सकिन्छ।
यही थाहा पाउनु पर्यो समस्या।
यसैले यो हामीले के भन्नु पर्यो भन्दाखेरि युरेनियम नेपालको युरेनियम हो, नेपालको समृद्धिको लागि युज गर्ने हो, यो इन्टरनेसनल यो एटमिकको उसलाई गर्ने हो। यसैले तर एउटा कुनै देशलाई सुम्पनु हुँदैन। यो प्याक्स सिलिका भनेर जुन जुन उसलाई दिन खोजेको छ, लुकाएको यो ट्रान्सप्यारेन्ट हो र भनेर गएर हामी समृद्धिको लागि दिन्छौँ, तर इन्टरनेसनल अर्गनाइजेसन र नेपालको गर्ने, आर्मीको ट्रेनिङमा पठाउने, प्राज्ञिकहरूलाई पठाउने र म्यान पावर हामीकै तयार गर्ने र हामीले यो पुराना यो पहिले युनिसेफले अरूले यहाँ सर्वे गराए पनि हाम्रै पार्टहरूले गरेको छ।
प्याक्सिलिका
मलाई थाहा छ, हाम्रो खनिज विभागका एक्सपर्टहरू छन् पुराना पनि अहिले पनि। यसैले नेपालीलाई अन्डरमाइन नगरौँ, उनीहरूलाई चाहिँ अधिकार दियो भने सक्नेहरू छन् र यिनीहरूकै नेसनल र इन्टरनेसनल टिमबाट गर्ने, कुनै एउटा कन्ट्रीको चाहिँ नि पुच्छर भएर नगर्ने। यसले प्याक्स सिलिका अथवा प्रो चाइनालाई अथवा अमेरिकालाई अथवा इन्डियनलाई दिने होइन। हामीले चाहिँ नि national mechanism with international institutional cooperation explore गर्ने।
ठिक छ तपाईँले भनेको कुरो होइन, होइन, हामीले जे नियति भइरहेछौँ नि यो कसैको नियतको कारणले भइरहेछ र त्यो नियत कहाँ सृजना भइरहेछ, कहाँ बन्छ त्यो नियत?
यसो छ, त्यो एउटै मात्रैले होइन, तपाईँले भनेको कुरामा तपाईँ यो किन यसो भइरहेछ, एउटा नजानेर पनि भएको छ। यी सबै कुराहरूको यो जियो स्ट्रेटेजिक एनालिसिस हाम्रो छँदै छैन, बहसै हुँदैन, छलफलै हुँदैन।
नजानेर भएको छ एउटा,
मन्त्री हुन बित्तिकै सबै थोक जानिन्छ र एउटा नजानेर, रियल्ली नै नजानेर थाहा नपाएर भएको छ, नजानेर एउटा।
नियत सफा हुँदा पनि नजानेर बिचराहरू, अनि
दोस्रो के छ भनेदेखि अलिअलि थाहा भएर तर पूर्ण नजानेर तर आँट र साहस नभएको कारणले छ होइन। तेस्रो कस्तो छ भने जानेर यो भएको छ तर यो भएको शक्ति चाहिँ म लागेँ भने मलाई फाइदा हुन्छ भन्ने एउटा त त्यो अलिकति नियतमै बदनियत भनौँ न, बदनियतवाला त्यो ठुलो ग्रुप छैन, सानो ग्रुप छ, भिजिबल हुँदैन, प्रभावमा देखिन्छ होइन।
खराब नियतसहित।
त्यो एकदमै संसारभरि हो यो। फेरि तपाईँको यो कुनै यहाँ कसैले अमेरिकाले लुकाएको छैन, कसैले लुकाएको छैन होइन। कुनै पनि शक्ति राष्ट्रहरूले अर्को राष्ट्रमा आफ्नो प्रभाव जमाउनलाई साम दाम दण्डभेद भन्छौँ नि हाम्रो पुरानो उस अनुसार, जे जे गर्दा हुन्छ त्यो त गर्छ त। लगानी तपाईँको अहिले अमेरिकाले हामीसँग 7वटा एप्रोच लगाइरहेको छैन नेपाललाई प्रभाव पार्न, चिनले पनि 5-6वटा एप्रोचहरू लगाइरहेछ, भारतले पनि लगाइरहेछ।
लौ न त।
भनेपछि के सबै शक्ति राष्ट्रहरूले लाउँछन्। त्यहाँ हामीले गर्ने भने चाहिँ के हो भने एउटै मात्रै तरिकाले यसको समाधान हुँदैन। यसको समाधान सबभन्दा पहिला यो बहसलाई संसदभित्र गहिराइका साथ, प्रमाणका साथ त्यहाँ छलफल गर्नु पर्यो र हामीले अबदेखि नेपालमा रहेका खनिजहरूको प्रयोगलाई कसरी गर्ने, अघि सरले भने जस्तै गरियो अरे ल, त्यो गर्नलाई पनि त खाका त चाहियो नि त, नीति त चाहियो नि। सबभन्दा पहिला नीति बन्नु पर्यो र त्यो नीति राष्ट्रिय बहसमा जानु पर्यो। यसका खतराहरू के छन्, जटिलताहरू के छन्, नगर्दा के हुन्छ, यी सब कुराहरू भएपछि नीति बन्यो। त्यो नीति कार्यान्वयन गर्नको लागि सहजीकरण गर्ने खालको कानुन बनाउनु पर्यो संसदले। साथसाथै संसदको त्यसपछि उनीहरूको सुपर ओभरसाइट गर्ने काम भयो। अब सरकारको पाटोमा आउँछ। सरकारले संस्थागत संरचना क्षमता भएको जनशक्तिको विकास र त्यसको एक्सप्लोरेसन, अध्ययन अनुसन्धान गर्नको लागि साधन स्रोत दिनु पर्यो, तेस्रो पाटो होइन। चौथो पाटो तपाईँहरू जस्ता पत्रकार हुनुहुन्छ, हामी जस्ता त्यही क्षेत्रमा अध्ययन अनुसन्धान गरिराखेका मान्छेहरू छन्, हाम्रो काम खबरदारी गर्ने, देखाउने, सकारात्मक हुने, विकल्प खोज्ने। पाँचौँ सरकारले गर्नुपर्ने के छ भने तपाईँको यी प्राकृतिक स्रोतहरूले हामीलाई समृद्ध बनाउने ठुलो आधार दिने हुनाले तिनीहरूको अत्याधिक उपयोग कसरी गर्ने भन्ने विकल्पहरू खोज्नु पर्यो। उदाहरणको लागि हामीले हाइड्रो पावर डेभलपमेन्टलाई बहुआयामिक तरिकाले गर्दाखेरि त तपाईँको एउटै पानीबाट 5-6 थोक हुँदो रहेछ त, पर्यटनको विकास पनि हुँदो रहेछ, यातायातको पनि हुँदो रहेछ, खानेपानी, सिँचाइदेखि टुरिज्मसम्मका कामहरू गर्ने गरी तिनका विकल्पहरूमा उपयोग गर्ने गरी काम गर्नु पर्यो होइन। अर्को पाँचौँ भनेको भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हामी जटिल अवस्थामा छौँ, हामी सेन्सिटिभ अवस्थामा छौँ, त्यस कारणले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको अभिन्न आयाम चाहिँ यिनीहरूको संरक्षण हुनु पर्यो। अघिदेखि मैले राष्ट्रिय स्वार्थ, नेसनल इन्ट्रेस्टको कुरो किन गरेको भने हाम्रो नेसनल इन्ट्रेस्ट घोकेर नेसनल इन्ट्रेस्ट हुने होइन नि, यिनै प्राकृतिक सम्पदाहरू जोगाउन सक्यौँ, हाम्रा नागरिकहरू जोगाउन सक्यौँ भने संरक्षण हुने हो।
त्यही त। अब कार्यक्रमको निकै अन्त्यमा छौँ। भर्खरै प्रधानमन्त्रीको मुस्ताङ भ्रमणले जे जस्ता कुराहरू बाहिर आशंकाहरू आइरहेछ, त्यो आशंका बल पुग्ने गरी मौनता सान्ने काम भइरहेछ सम्बन्धित निकायबाट। यसले त सही सङ्केत गरिरहेको छैन। त्यसो हो भने कार्यक्रमको अन्त्यमा छौँ, म तपाईँ कहाँ पुनः आउँछु। ल भन्नुहोस् त, मुस्ताङको यो युरेनियम नेपालका निमित्त दुर्भाग्य हुने सम्भावना आजको अहिलेको समयबिन्दुले कति प्रतिशत? यही तरिकाबाट कुरा गर्ने हो भने उच्च छ होइन?
अब त्यो उहाँको मुस्ताङ भिजिटमा भेट्यो भन्ने आइरहेछ, अब हो होइन के हो त्यो कुरा किन छुपाउने, संसदमा जवाफ दिनुपर्छ एक।
त्यो त संसदमा जवाफ दिनु पर्ला नि।
दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि अब छिटो विकास गर्नुपर्ने बालेनजीको त्यो राम्रो पक्ष छ। कामहरू धेरै ठाउँमा तुरन्त कामहरू ढिलो सुस्ती नगरिकन छिटो गराएको छ र डेभलपमेन्ट ओरिएन्टेड हुने हो भने त्यो डेभलपमेन्टको मा यो उसको फलाम खानी त्यो युज गर्नु निकाल्नु पर्यो, पेट्रोल निकाल्नु पर्यो।
अब कार्यक्रमको निकै अन्त्यमा छौँ, हाम्रो दर्शकलाई क्लियर हुने गरी भनिदिनुहोस् न, अहिलेकै अवस्थाबाट गुज्रिरह्यो भने मुस्ताङको युरेनियम हाम्रा निमित्त दुर्भाग्य हुने सम्भावना कति?
बुद्धि पुर्याएन भने दुर्भाग्यपूर्ण हुन्छ, बुद्धि पुर्यायो भने समृद्धिको एउटा आधार हुन्छ।
ल मेरो प्रश्न यहाँलाई
तपाईँ त्यही प्रश्न, त्यसमा मेरो उत्तर के छ भने अहिले नै हामीले त्यो लेभलको एकदमै दुर्भाग्यपूर्ण खतमै भयो भन्ने अवस्थामा पुगेको छैन।
होइन, मैले एउटा शब्द जोडे, एउटा शब्द आफूले जोडेको थिएन, अहिलेकै समयबिन्दुबाट यस्तै अवस्थामा गुज्रियो भने
यस्तै अवस्थामा गुज्रियो भने सम्भावना अलिक देखिन्छ, तर हामीले यसलाई राइट ट्र्याकमा लैजाने पनि यो अवसर हो।
बढ्दै जान्छ।
यो बहस सुरु भएपछि यसरी यो हुँदाखेरि अहिले प्रधानमन्त्री त्यहाँ गइसकेपछि त्यसले एउटा भोलि सदनमा छलफल हुन्छ, यो बारेमा पर्सि होला छलफल हुँदै जान्छ, अवसर पनि हो। युरेनियम लगायतका नेपालका प्राकृतिक सम्पदाहरू, त्यसमा पनि खानीजन्य सम्पदाहरू हाम्रो द्वन्द्वको कारक बन्न सक्ने सम्भावना छ। तर त्यसलाई अहिलेभन्दा हामीले भिन्न तरिकाले अगाडि बढ्यौँ भने त्यो हाम्रो देशको समृद्धिको लागि, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ गर्नको लागि अत्यन्त ठुलो अवसर पनि हो। मेरो निचोड चाहिँ यो हो।
हुन्छ ल, यस्ता विषयमा गम्भीरता र संवेदनशील ढङ्गबाट सत्ता के अरे शासकहरूले सोचुन्, तपाईँहरू जस्तो विज्ञहरूले पनि आफ्नो दिनुहोला आफ्नो विज्ञता। त्यसका निमित्त धेरै धेरै धन्यवाद छ। समयका निमित्त धेरै धेरै धन्यवाद दुवैजनालाई। ल हस्,
धन्यवाद सुशीलजी।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ द्वन्द्वविद नीति अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी अध्यक्ष डाक्टर विष्णुराज उप्रेती र पूर्व राजदूत पूर्व सांसद हिरण्यलाल श्रेष्ठसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।